जुन उद्देश्य लिएर जानुभएको थियो त्यो काम चाहिँ एकदम सफलतापूर्वक सम्पन्न गरेर फर्किसक्नु भएको छ। अस्ति जाने बेला नै अब मैले राम्रो गरेछु भने म लिएर आउँछु। मैले मुन्टा पनि यति रेडी पारेँ। आयो आयो आयो, हरियो काँक्रा पनि आयो।
यता काँक्रा पनि छ, काँक्रावालीहरू।
हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। अनि आज चाहिँ म कामबाट फर्किँदैछु। भिडियो चाहिँ आधा दिन पनि ढलिसकेपछि स्टार्ट गरिरहेको छु। बिहान चाहिँ मैले भिडियो गरिनँ किनभने अब त्यस्तै हो, घरको काम यताउता, त्यही भएर गर्न पाइनँ नि त। अनि मेरो श्रीमानज्यू पनि अहिले चाहिँ घर आइपुगिसक्नु भएको छ। उहाँको जुन गर्नुपर्ने, जुन उद्देश्य लिएर जानुभएको थियो त्यो काम चाहिँ एकदम सफलतापूर्वक सम्पन्न गरेर फर्किसक्नु भएको छ। अनि अहिले चाहिँ उहाँ खेत जानुभएको छ। अनि हाम्रो निनीहरूको खेत चाहिँ आज सक्ने हो नि त। अनि मामा बहिनीहरू, मेरो श्रीमानज्यू सबैजना खेत जानुभएको छ। म चाहिँ कामदेखि फर्किँदैछु। अनि सबै हाम्रो घरको सबै गयो भने चाहिँ यस्तो हुन्छ क्या। अब फेरि हल्ला आयो बच्चाहरूको, कति धेरै हल्ला हो र। धेरै पछाडि मेरो देवर बाबु पनि भिडियोमा आउनुभयो त। कति दिन पछाडि हो, कता पुगेर आएको र?
अरिङ्गालको पोका निकालेर।
ल कता गएको अहिले चाहिँ?
अरिङ्गालको पोका
ए अरिङ्गालको पोका निकालेर आएको र हल्ला गरेर। अनि के भन्दै थिएँ, आज चाहिँ हाम्रो निनीहरूको खेत सक्नुहुने हो होइन, त्यही भएर अनि उहाँहरू चाहिँ सबैजना एकजुट भएर जानुभएको छ। अनि हाम्रो सबै जाँदा चाहिँ यस्तो हुँदो रहेछ, अब काम त बेलुकासम्म गर्नुपर्छ नि त। अनि सबैजना गयो भने त बेलुका घरमा हाम्रो सुँगुर बाख्राहरू छ, अनि खानाहरू पकाउनु पर्छ। अब बेलुका थाकेर आएको हुन्छ, अनि यता खानाहरू पकाउन यता सुँगुरहरू बिजोक हुन्छ, त्यही भएर एकजना चाहिँ घरमा बस्नुपर्छ भन्नुभयो। अनि मेरो पनि काम छुट्टी चाहिँ भएको छैन। अब आफ्नो काम सुरु भएपछि चाहिँ छुट्टी माग्नुपर्ने, जाँदा त हुन्थ्यो तर धेरैजना भयो सकिन्छ भन्नुभयो, त्यही भएर म चाहिँ गइनँ नि त। अनि अब आफ्नै घरमा खानाहरू पकाउनु पर्ने भएकोले म चाहिँ बसेको छु। अनि आजै चाहिँ सक्नुहुन्छ। अनि भोलि चाहिँ गुरु पूर्णिमा हो, त्यही भएर हाम्रो खेत चाहिँ पर्सिबाट थाल्ने हो। पर्सिबाट चाहिँ म नि बिदामा बस्छु। अनि गुरु पूर्णिमा भनेको एकदम राम्रो हो होइन। जो जति पनि सानो नानी बाबुदेखि ठुलो यत्रो केटाकेटी सानो लेभलदेखि माथिल्लो लेभलसम्म पुऱ्याउन हाम्रो गुरु घर परिवार त हुँदै हुनुहुन्छ, साथै गुरुको नि एकदमै ठुलो हात भएकोले गुरु पूर्णिमा बनेको हो। त्यो पनि मनाउन एकदमै जरुरी हो नि त। भन्न त धेरै आउँदैन। अनि विद्यार्थीहरूलाई ज्ञान शिक्षा प्रदान गर्ने सबैभन्दा ठुलो हात चाहिँ हाम्रो गुरुहरूको नै भएको हुँदा उहाँहरूलाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। अनि भन्नै आएन हौ, त्यही हो। अब म चाहिँ घर फर्किँदैछु, अब त्यहाँदेखि त उता भन्नै आएन। यो भिडियो लाउँदाखेरि भोलि गुरु पूर्णिमा पनि हुन्छ। अब आजको भिडियो भोलि लाउने हो नि त मैले, त्यसैले गर्दाखेरि अग्रिम शुभकामना दिएको। जो हामीलाई जिरो लेभलदेखि यतिकोसम्म बनाउनु हुने हाम्रो गुरुहरूप्रति एकदम उच्च उच्च सम्मान छ भन्दै अब म चाहिँ घर गएँ है त। घर पुग्न आँटेको छु, अब चाहिँ नजिकै छ। अनि गएर के गर्छु कसो गर्छु हजुरहरूलाई देखाउने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। ए अरिङ्गालको गुँड चाहिँ ऊ यहाँ पर रहेछ, यहाँदेखि ओइ तल टिनमा
लट्ठी होइन ढुङ्गा।
लाग्यो नि।
ओ पिठो हाल्नु न, पिठो।
अरिङ्गाल झार्नेहरूले त अनि दानाको गेडाहरू सबै झारिहाल्ने भयो नि हौ। ल साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ। अनि आज चाहिँ मैले यो भिडियो बनाउन थालेको थिएँ। फर्स्ट टाइम चाहिँ अगाडिको फ्रन्ट क्यामेरादेखि भिडियो गर्दैछु। कस्तो अर्कै पो लाग्दो रहेछ है। अब क्वालिटी चाहिँ कस्तो आउँछ थाहा छैन। मैले सधैँ नत्र ब्याक क्यामेरादेखि गर्थेँ नि त। मेरो यो फोनमा चाहिँ फ्रन्टभन्दा नि ब्याकमा राम्रोसँग आउँछ, त्यही भएर गर्थेँ। अहिले चाहिँ अडाउने ठाउँ अलिक गाह्रो भएर चाहिँ अगाडिबाट गरेको छु। अनि म चाहिँ यहाँ के भन्न आएको छु भने, माथि नै भन्थ्यो होला तर लाइन आएको छैन हाम्रो घरमा, फोनको चार्ज पनि थोरै छ। अनि आज चाहिँ मेरो श्रीमानज्यूले के ल्याउनु भएको छ भन्दा नि उहाँले सानो सफलता हासिल गर्नुभएको छ होइन। त्यो एउटा सफलता मात्र नभएर आफ्नो सुरक्षा पनि हो। अनि त्यसको उपलक्ष्यमा चाहिँ उहाँले के ल्याउनु भएको छ म देखाउँछु। अनि के कुरामा चाहिँ सफल हुनुभयो भन्ने कुरा चाहिँ अहिले भरे उहाँ आएपछि उहाँको मुखबाट नै सुन्नेछौँ है। अनि यहाँनिर अस्ति जाने बेला नै अब मैले राम्रो गरेछु भने म लिएर आउँछु, खुवाउँछु भन्दै हुनुहुन्थ्यो, लिएर आउनु भएछ। त्यो के हो त हेरौँ है त। त्यति साह्रो एक्सपेन्सिभ होइन, त्यो हामी सबैजनाको फेभरेट, अब खाइराख्ने कुरा नै हो। के लिएर आउनु भएछ त? ओहो हेरौँ, हामी सबैको फेभरेट, हामीले जहिले खाइरहने करेन्ट लिएर आउनु भएछ। अब यो चाहिँ भरे बनाउँछौँ हामी उहाँ आउनु भएपछि। यो के हुन्छ भने यो चाउचाउ चाहिँ अब पकाएर राखिराख्दाखेरि चाहिँ ढाडेर भरे खाँदाखेरि नमिठो हुन्छ नि त। अनि सबैजना आउनुहुन्छ खेतबाट, अनि त्यतिन्जेल चाहिँ म अब खानाहरू तयार पार्छु। ल साथीहरू, म त अब भिडियो गर्दिनँ होला भनेर अघि फोन राखेको थिएँ नि त, ठक्क लाइन आइराखेको रहेछ। अनि फोन चार्ज लाएर फेरि बारीतिर आउने काम पऱ्यो मेरो चाहिँ। हेरौँ न किरा कराएर, हाई किरा कराउनु थालिसक्यो, रात पऱ्यो भन्ने सङ्केत दिन्छ यो किरा कराउँदा चाहिँ। अनि मेरो बहिनी पनि आइपुगेछ। हाई ब्युटिफुल लेडी, क्यासे हो?
ठीक है हो।
हो र? आमा, हेर खेलेर खेलेर गलेर आएको सानो मान्छे। ल म चाहिँ अब यतैतिरको घाँस काटेर दिनु पर्यो हाम्रो बाख्राहरूलाई। ल साथीहरू, मैले बाख्रालाई घाँस पनि काटेर लगाइदिएँ। बाख्राले चाहिँ मजाले घाँस खाँदैछ, हेर्नु न, डम्का डम डम्का डम चपाको चपाकै छ। ल साथीहरू, मैले मुन्टा पनि यति रेडी पारेँ, अब काँक्रा टिपेर ल्याउँछु। ल आयो आयो आयो, हरियो काँक्रा पनि आयो। फर्सीको मुन्टाको छेउमा गएर बस्ने भन्छ। ल अब चाहिँ काँक्रा फर्सीको मुन्टा रेडी भइसक्यो, यति लगेर म चाहिँ घर जान्छु अनि यो मुन्टाहरू केलाउँछु। त्यस पछाडि के गर्छु भन्दाखेरि अहिले देखाउँछु है। ल साथीहरू, हाम्रो चाहिँ यहाँ मुन्टा केलाउने कार्यक्रम भइरहेको छ। यहाँनिर चाहिँ मुन्टा यति केलाइयो, अघिको यहाँ फुचुरी पनि आइपुगेको छ। अनि रात पनि परिसकेको छ, त्यही भएर उनीहरूको अनुहार चाहिँ पहेँलो पहेँलो देखिएको छ। हाम्रो चाहिँ अब यति केलाउन बाँकी छ, केलाउँदैछौँ। ल साथीहरू, हाम्रो चाहिँ खाना यहाँनिर खाना छ, यहाँनिर सब्जी, खाना सब्जी चाहिँ रेडी भइसकेको छ। तर खाना खाने व्यक्तिहरू चाहिँ आउनु भएन, हाम्रो घरको महानुभावहरू चाहिँ आउनु भएन। रात परिसक्यो, बाहिर यस्तो भइसक्यो, अझै आइपुग्नु भएको छैन। अनि चाउचाउ पनि पकाउने कुरा भएन, अहिले पकायो भने कतिखेर आउनुहुन्छ टुङ्गै छैन। अब अहिले भरे उहाँहरू आएपछि भेटौँला है त। हाम्रोतिर चाहिँ लाइन आएको छैन, तर मेरो श्रीमानज्यू चाहिँ आइपुगिसक्नु भएछ। अनि उहाँले ल्याउनु भएको कोसेली अघि देखाउनु त देखाइसकेँ।
आमै कसरी चाहिँ मैले फेरि डेन्जर दिएछु नि त गाइजहरूलाई पार्टी।
अनि त्यही त, ओहो लाइन आयो ल।
ओ यो नझिकेर पो रहेछ त।
अन्त के को उपलक्ष्यमा पनि भनिदिनु पर्यो।
यो फर्स्ट एटेम्पमा मैले बाइकको लाइसेन्स निकाल्दै थिएँ, अनि त्यो निकाल्यो भने चाहिँ पार्टी दिन्छु भनेको थिएँ। त्यसको उपलक्ष्यमा चाहिँ मैले गाइजहरूलाई चाउचाउ खुवाउँछु भनेको थिएँ, त्यही भएर यो
ल
यसको उपलक्ष्यमा खुवाउने हो आज सबैलाई।
धेरै धेरै धन्यवाद, साथसाथै बधाई त दिइसकेको, फेरि पनि धेरै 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 बधाई छ।
तपाईँलाई पनि बधाई छ। ल अब ट्याक्क पकाउनु पर्यो।
कडा।
लु स्टार्ट गरौँ न त पकाउनु।
ल यहाँनिर चाहिँ कराई बसाएको छु मैले, अनि मुन्टा पनि केलाइसकेको छु यहाँ मिसाउनुको लागि। अब चाहिँ पकाउने हो। अब चाहिँ हामीले यहाँ फर्सीको मुन्टा लगाइदिएको। ल यो चाहिँ हाम्रो आजको टोटली चाउचाउ हो, नुडल्स। त्यस पछाडि यहाँनिर उसको मरमसलाहरू अनि उसको तेल चाहिँ यहीँ छ। यो चाहिँ अलिक अन्तिम अन्तिममा लगाइदिने हो नि त। अब चाहिँ चाउचाउ लगाइदिँदा हुन्छ है।
अब चाहिँ हाम्रो यो करेन्ट चाउचाउ पनि रेडी भइसक्यो है। यो चाहिँ यो सेतो र पहेँलो देखेको छ किनभने प्रीति चाउचाउ चाहिँ फुल पहेँलो थियो अनि यो करेन्ट मात्र थियो नि त सेतो। मसला लाउँदा नि पहेँलोमा धेरै पहेँलो हुने रहेछ, सेतो हल्का हल्कै सेतो रहने रहेछ। त्यही हो, अब हाम्रो करेन्ट पनि रेडी भयो। अब चाहिँ हामी खानेवालामा छौँ। गरम धुवा।
खै चाख्नु लु त, चाख्नु पर्यो नि। यहीँ हो।
ए चाख्दिनँ। लाइसेन्स निकालेको उपलक्ष्यमा हामीलाई पार्टी दिनुभएको अरे है।
यो चाहिँ माथिल्लो घरलाई।
मम्मी, ओ मम्मी, जान आउनु।
ल हुन्छ। लु नाना आयो भने राखिदिऊ, आएन भने तिमीहरू दुईजना खाइदिऊ है।
नत्र तिमीहरूकै भाग। ल काँक्रा लिएर लगेर जाऊ। यो मात्र थियो।
यता काँक्रा पनि छ, काँक्रावालीहरू टक्कसँगले। गाइजहरूलाई मैले चाहिँ लाइसेन्स पास भएको उपलक्ष्यमा गाइजहरूलाई मैले एक प्याकेट करेन्ट पार्टी दिएको छु है त्यहाँ। तितो कसैलाई मन नपर्न सक्छ।
मासु ल्याइ खानु होला।
पापा त्यहाँ हुन्छ।
मैले अस्ति ल्याइहालेको एउटा डल्लै।
म त कहाँबाट ल्याउनु त? भिजा।
साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ, डम्म अघाइयो पनि। बाहिर चाहिँ खतरै खतरा भन्दा पनि अलिअलि पानी परिरहेको छ। अनि आजको दिनहरू चाहिँ यस्तै भयो। कतिजनाले अहिलेसम्म हेरेर आइदिनु भयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। आज चाहिँ मैले भिडियो अपलोड गरिनँ, अब भोलि चाहिँ गर्नेवाला छु। त्यति भन्दै अब बिदा हुन चाहन्छु है। Bye bye.